निबन्ध लेख्नेतिर, कविता लेख्नेतिर प्रयास गर्दै थिएँ, तर सक्रिय राजनीतिले मलाई खिच्यो र म त्यो विधातिर अगाडि बढ्न पाइनँ। र मैले सधैँ एउटा कुरा भन्ने गरेको छु, लेनिनले चाहिँ साहित्यको बारेमा भनेको कुरा मेरो असाध्यै गहिरो इच्छा हुँदाहुँदै पनि राजनीतिक कर्मको चाहिँ बाध्यात्मक सक्रियता, यस्तै के शब्द छ, को कारणले मैले चाहेर पनि यतापट्टि रुचि भएर पनि धेरै गर्न ध्यान दिन सकिनँ। मेरो अवस्था त्यस्तै छ। मलाई लाग्छ यहाँ सबै वरिष्ठ साहित्यकार, समालोचक र स्रष्टाहरूलाई अब शान्ति प्रक्रियामा आइसकेपछि मेरो मनोविज्ञानको बारेमा, मेरो भावनाको बारेमा सबैलाई जानकारी भइसकेको छ। म प्राकृतिक रूपले अलि बढी संवेदनशील र भावुक छु। मैले राम्रो कविता बोलेर पढ्न सक्दिनँ। म यति भावुक हुन्छु कि त्यो शब्द निकालेर पढ्दा मलाई धेरै गाह्रो हुन्छ अनि मनमा नै पढ्नुपर्ने। राम्रो निबन्ध पढ्न पनि मलाई त्यस्तै हुन्छ, राम्रो उपन्यास पढ्दा पनि त्यस्तै हुन्छ। तर फेरि पनि दैनिक राजनीति र घटनाक्रमको चपेटामा मैले यो क्षेत्रमा चाहिँ चाहे जस्तो गरी समय दिन, चाहे जस्तो गरी ध्यान दिन सकेको छैन। कमरेड दिननाथ शर्माले एउटा उदाहरण प्रस्तुत पक्कै पनि गर्नुभएको छ र आउने दिनमा अरू थुप्रै राजनीतिज्ञहरूको लागि पनि उहाँको यो प्रयास र प्रक्रिया उदाहरण बन्न सक्छ। मान्छे एकैसाथ साहित्य र राजनीतिलाई समानान्तर ढङ्गले लान सक्छ भन्ने कुराको एउटा मोडेल उहाँ हुन सक्नुहुन्छ, उहाँ हुँदै जानु पनि भएको छ। मैले हिजो अनेक उतार चढावहरू भोगेर आयो, अर्को 14 वर्ष वनवास बसेर सबै उतार चढावहरू भोगेर आएर एउटा संयोग यस्तो बन्यो कि हामी अब एक हुनुपर्छ भनेर मैले भनेको थिएँ र अहिले हामी त्यो ठाउँमा पुगेका छौँ। र म के सोध्छु भने यो हामी सबैको चाहनाको अभिव्यक्ति हो। यहाँ साहित्यकारहरू, कलाकारहरू, श्रमजीवी मजदुरहरू, किसानहरू, सबै खाले बुद्धिजीवीहरू, संस्कृतिकर्मीहरू, पत्रकारहरू, सबैको चाहना पनि नेपाल राष्ट्र अझ बलियो भएर जाओस्, यसको आत्मसम्मान, यसको राष्ट्रिय स्वाधीनता अझ सुदृढ भएर जाओस् भन्ने चाहनाकै अभिव्यक्ति हामीले दिएको मात्रै हो।